ओके, हामी यतिखेर पशुपति मन्दिर परिसरमा चलिरहेको विराट ज्ञान महायज्ञमा छौँ, जुन साउन 1 गतेदेखि चलिरहेको छ। हामीसँग आज लोकप्रिय नायिका हुनुहुन्छ नम्रता सापकोटा, जो नेपाली चलचित्र क्षेत्रको लोकप्रिय नायिका हुनुहुन्छ। आज दुलै जस्तो सजिनु भएको छ। यहाँलाई दुलैभन्दा स्वागत छ यहाँ विराट ज्ञान महायज्ञमा। कस्तो फिल भइरहेको छ कि आज यो ठाउँमा आउनु पाउँदा?
एकदमै एकदमै नमस्ते सबैजनालाई। सङ्कट मोचन विराट ज्ञान महायज्ञ नामै याद गर्नको लागि मलाई 2 दिन लागेको थियो भन्नुभएको थियो, मैले चाहिँ धन्नै भन्न सकेको छु। एकदमै डिफ्रेन्ट फिल भएको छ। डिफ्रेन्ट किन, के अर्थमा भन्नुपर्दाखेरि एक त अहिले श्रावण महिना होइन, त्यसमाथि पशुपतिको एनर्जी एकदमै हाई नै छ। पशुपतिको त एनर्जी वर्ल्ड वाइडै हाई हो होइन, काठमाडौँको डिफ्रेन्ट एनर्जी छ। गाडीमा पशुपति आइपुग्ने बेलामा होइन, म एकदमै अर्कै जोनमा गइसकेको थिएँ कि म त्यहाँबाट मेरो आँखाबाट आँसु मात्रै चुइन बाँकी थियो, मैले कन्ट्रोल गरेर होइन रुन हुँदैनवाला हुन्छ नि, त्यो भित्रबाट कन्ट्रोल गरेर म वक गरिरहेको थिएँ। एकदमै अर्को डिफ्रेन्ट फिल भएको छ अनि एकदमै हाई एनर्जी फिल गरिरहेको छु मैले।
तपाईँ त अन्य नायिकाभन्दा अलिक फरक हुनुहुन्छ। तपाईँ ओसो जानुहुन्छ, अलि अध्यात्ममा लाग्नुभएकी नायिका भनेर बुझ हुन्छ जता पनि होइन।
हजुर हजुर
तपाईँ त्यतातिर बाटो भइरहेको कारणले यस्तोमा अलिक आउन रुचि लाग्छ होला तपाईँलाई होइन, कि यस्तोमा बसौँ, यस्तोमा समय बिताउँ।
हजुर। मलाई चाहिँ कस्तो भन्नाले अब म एकदमै धेरै यस कथाहरू सुन्छु होइन, थाहा छ छैन आफ्नो ठाउँमा छ, किनभने एभ्री डे मर्निङ पछि चाहिँ मेरो जहिले पनि घरमा पनि मैले युट्युबमा एउटा कुनै न कुनै कथा लगाएको हुन्छु। मेरो घरमा बिहानदेखि बेलुकासम्म यसरी कथाहरू, यहाँ जस्तो काठमाडौँमा भएका कथाहरू छन् भने पनि बजिरहेको हुन्छ। प्लस मैले आफ्नै गुरुको कथाहरू, बाहिर अब इन्डियामा धेरै गुरुहरू हुन्छ, उहाँको कथाहरू चाहिँ म रेगुलरली सुन्ने मान्छे हो। त्यही भएर म यसरी बाटो पर्दाखेरि पनि जहाँ भयो भने पनि छिर्ने मान्छे चाहिँ हो। त्यही भएर मलाई चाहिँ हजुरले भन्ने बित्तिकै हिजो चाहिँ अलिकति मौका थिएन, तर जाम जाम चाहिँ भइसकेको चाहिँ थियो।
ओके, अब अलिक रमाइलो यो दुलैको माला जस्तो देखिन्छ होइन, हामीले त प्रायः देखेको, कस्तो फिल भइरहेको छ दुलै दुलै फिल?
अलिकति दुलै दुलै जस्तै फिल भएको छ मलाई। आफैलाई कस्तो अक्वर्ड हुन्छ नि, अब भित्रबाट त्यो कस्तो भइरहेको, मैले जहिले पनि अरूलाई देखिरहेको हो नि त, अनि आफैले दुबोको माला अनि यो माला लगाउँदा साँच्चीको दुलै दुलै जस्तो
छेउमा दुलाको त खोजै खोजी जस्तो।
त्यस्तो खोजे। होइन होइन, अब यसो बिउ छरिदिनु भएको हो कि त्यो हुनसक्छ।
जस्तो कि अब कलाकार होस् अथवा उमेर पुगेको मान्छेले त एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड बनाएर हुन्छन्, अथवा दुला हुनेवाला दुला राखेको हुनसक्छ। यो माला लगाइरहँदाखेरि कोही दिमागमा आइरहेको छ तपाईँको व्यक्ति?
धेरैजना छन् होइन, त्यस्तो होइन। अब यस्तो हुन्छ, अब अभियसली आउँछ नआउने होइन, अब आफ्नो हुन्छ, कतिले भन्छन् कतिले भन्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यति हो।
ओके, अब कहिले त अब तपाईँको पालो यो साँच्चीकै यो माला लगाउने
तपाईँलाई चाहिँ मैले पर्सनली फोन गरेर भन्नेवाला चाहिँ यो दिन हो है भनेर।
होइन, सबैलाई भन्नु न एकचोटि।
हजुर, ए होइन होइन, त्यस्तो नभनौँ, अलि समय छ, अलि समय छ। मैले यस्तो छ, म अहिले अलिकति म अहिले चाहिँ देखिएको चाहिँ अलिकति अध्यात्म क्षेत्रमा हो, तर म पहिलेदेखि नै यस्तै खालको व्यक्ति हो। म अहिले आफ्नो केही भित्र रूपमा चाहिँ म आफ्नो तरिकाको मेरो आफ्नो ग्रोथ मैले प्लान गरिरहेको छु। हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, म आफ्नो यात्रामा छु। त्यो दिन पनि आउँछ जुन दिन म भन्छु पनि, र त्यसको लागि चाहिँ मलाई थोरै समय चाहिँ अहिलेको लागि चाहिँ आफूलाई दिइरहेको छु।
84 कट्छ।
84 चाहिँ घटाउँदिनँ हौ, तै पनि के फरक पऱ्यो त है?
ए 84 नकटाउने, 82 हो नि त अहिले त, 2 वर्ष छ।
84 नकटाउने
ए भने 84 भित्र हामी बिहे भएको देख्न पाउँछौँ।
पाउनुहुन्छ होला।
त्यसो भए माघी विवाह होइन, यो प्रेम विवाह नै हो
ए अँ, बिस्तारै अब नाम के हो पनि भन्नु, म नाम पनि भनिदिन्छु।
भन्दो रहेछ न।
होइन, त्यस्तो नगरौँ।
एनिवे, यति बुझौँ। अब जे होस् 2 वर्ष भित्रमा विवाह गर्दै हुनुहुन्छ तपाईँले
अब त्यही आउनेवाला छ, मैले थाहा पाइसकेँ हेडलाइन 2 वर्षभित्रमा बिहा गर्नेवाला छ भनेर।
होइन? हो भने त डेट त तोक्नु भएको छैन, मान्छे चिनाउनु भएको छैन, तर 2 वर्षभित्र भन्ने मात्रै।
होइन, समय आएपछि त चिनाइहाल्छु नि त, समय आएपछि समय त कुर्नु पऱ्यो नि त, अब त्यसको लागि त समय नै कुर्नुपर्छ।
ओके, अब जस्तो अब तपाईँ फिल्म क्षेत्रको नायिका भइसकेपछि फिल्मको कुरा थोरै गरौँ।
हजुर
केमा व्यस्त पछिल्लो समय? अध्यात्मतिर मात्रै अहिले अलिक बढी हुन त फोटोहरू त देखिरहँदा कार्यक्रमको देख्छौँ, आजको फोटो पनि अलिक भाइरल भइरहँदाखेरि खालि यति लागिरहेको छ कि भन्ने हुनसक्छ।
हजुर हजुर हजुर।
फिल्मको यात्रा के भइरहेको छ अहिले?
लास्ट फिल्मपछि म अब कमेडी दरबार गरिरहेको थिएँ, त्यसपछि म ब्रेक लिएर अब बाहिर जानु पऱ्यो। प्लस चाहिँ मेरो कस्तो भन्नाले लास्ट डिसेम्बर जनवरीबाट चाहिँ इभेन्टै लिन्थेँ मैले पहिलेदेखि नै। म एकदमै धेरै बाहिर इभेन्ट गर्ने आर्टिस्टमै पर्छु जस्तो लाग्छ। म धेरै ट्राभल गरिराख्ने हो। रिसेन्टली 1.5 महिना लगभग मेरो 1 महिना कम्प्लिट क्यानाडा टुर थियो, त्यसपछि इन्डिया, अनि आएर भर्खर 15-20 दिन भएको छ यहाँ आएको। अनि उता पनि मैले भिडियोहरू गरेँ। अनि फिल्म भन्नाले फिल्म नै गर्ने भनेर अहिले कुनै पनि प्लान भएको छैन। त्यो भएर चाहिँ अब भर्खर 15-20 दिन भयो आएको, let's see के हुन्छ। तर म अहिले अघि पनि त्यही कुरा भइरहेको थियो होइन, म अहिले लाइफको एउटा यस्तो फेजमा छु जुन मेरो ग्रोथलाई, मेरो चिजलाई चाहिँ यदि कुनै पनि चिजले डिस्टर्ब गर्दैन भने मात्र म त्यो प्रोजेक्ट गर्छु, होइन भने चाहिँ सायद म त्यस्तो प्रोजेक्टहरू कुनै पनि गर्दिनँ जुन म यात्रामा चाहिँ मेरो बाधा आउने या मैले मेरो आफ्नो एउटा प्रोग्रेसमा चाहिँ मलाई जस्तो मैले इन्डियामा गइरहेको हुन्छु, अहिले ऋषिकेश बसेर आएको थिएँ रिसेन्टली, त्यस्तो चिजहरू मैले छुट्याएको छु। यदि त्यो गर्न पाइनँ भने चाहिँ म सायद त्यस्तो प्रोजेक्टहरू गर्दिनँ होला। मलाई चाहिँ त्यो यात्रा चाहिँ बढी छ।
जस्तो त्यो तपाईँको यात्रा नरोकियोस् भन्ने हो होइन चलचित्रले, त्यो यात्रा के यात्रा हो?
हजुर हजुर
तपाईँ भोलि के बन्न खोजिरहनु भएको छ यो बाटोमा? जस्तो अरू देख्छौँ नि हामी, कथावाचिकाहरू देख्छौँ होइन, त्यो किसिमको यात्रामा हो कि तपाईँहरू?
हजुर हजुर होइन होइन, कथावाचिकामा चाहिँ होइन, तर आफ्नै भित्रको यात्रा। त्यसमा चाहिँ कस्तो भन्नाले मैले भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन। अब सबैको आफ्नो यात्रा हुन्छ, कथा भन्नेहरूको कथा हुन्छ, गुरुहरूको गुरु हुन्छ। म शिष्यको मेरो एउटा यात्रा छ होइन, म त्यो आफ्नो यात्रा हो। त्यहीमा चाहिँ एउटा स्पिरिचुअल एउटा जर्नीमा छु, त्यो मेरो आफ्नै भित्रको खोजी हो। त्यो खोजी मैले अब मेरो यो हो भनेर म भन्नै सक्दिनँ कि अब त्यो मलाई फिल गर्ने बुझ्ने मान्छेले मात्रै बुझ्नुहुन्छ त्यो चिजहरू। अनि त्यो कुरालाई चाहिँ कुनै पनि पैसा, कुनै पनि प्रोजेक्ट, कुनै पनि देश, कुनै पनि चिजले चाहिँ तुलना नै गर्न सक्दैन।
ओके, भनेपछि त्यो यात्रा नरोकिने गरी तपाईँ फिल्म गर्ने हो यदि फिल्मको अफर त्यसरी आयो भने होइन?
हो, गर्ने हजुर हजुर हजुर।
अब म्युजिक भिडियो छोडेको हो तपाईँले?
म्युजिक छोडेको होइन होइन, मैले भर्खरै क्यानाडामा पनि सुट गरेर आएँ, भिडियो सुटिङ नै गरेर आएँ। अझै बाँकी 2-3 हाम्रो प्रोजेक्ट थियो, तर म फर्किनु पर्ने भएर मैले गरेन। अब पनि अहिले अब लगत्तै यसपछि चाहिँ मेरो आफ्नो भिडियोजहरूको चाहिँ लाइनअप गरिरहेको छु। म्युजिक भिडियो त म गर्छु, म्युजिक भिडियोले नै मलाई नम्रता सापकोटा भनेर चिनाएको हो। भिडियो पछि मुभी गरेँ होइन, मुभी भिडियो, तर म म्युजिक भिडियो कहिले पनि छोड्दिनँ। काम चाहिँ म छोड्दिनँ, त्यही हो। त्यो कामले चाहिँ मेरो एउटा जर्नीमा चाहिँ ह्याम्पर नगरोस्। समय यस्तो हुँदो रहेछ कि कस्तो भन्नाले एउटा समय यस्तो थियो कि राति फोन गरेर भोलि तपाईँको भिडियो छ है होइन, 10,000 15,000 होइन 5,000मा पनि काम गरेर हामी यो ठाउँसम्म आइपुगेको हो नि त। यहाँसम्म आइपुग्दाखेरि चाहिँ now this is एउटा अलिकति विश्राम लिने समय हो। अब चाहिँ I have to think about myself, मेरो ह्याप्पिनेस, मेरो यात्रा र मेरो जर्नीमा मैले चाहिँ अब फोकस गर्नुपर्छ। अब चाहिँ मैले फर्केर हेर्दाखेरि मलाई चाहिँ बिल्डअप गरिसकेँ नि त। मैले कामै कसैलाई गएर माग्नुपर्ने या मलाई गाह्रो भयो भन्ने सिचुएसन छैन भने अब चाहिँ मेरो यात्रा यता छ। अब यो यात्रामा चाहिँ मेरो कामहरू त्यस्ता आउँछन् भने चाहिँ म अवश्य पनि गर्छु, नगर्ने चाहिँ हुँदैन।
र अब पछिल्लो समय सोमा पनि व्यस्त हुनुहुन्थ्यो होइन, सोको एग्रिमेन्ट सकिएपछि तपाईँ विदेश बाहिरको कार्यक्रममा जानुभयो, थोरै अडियन्सलाई त्यो थाहा हुँदैन क्या, आइरहेको छ बिचमा किन आएन, यो अलिक क्लियर पार्ने समय पनि होला, किन देखिनु भएन, फेरि देखिने हो कि वास्तवमा के रहेछ त्यो भनिदिनुहोस्।
विदेश गएँ। हजुर हजुर हजुर। यस्तो छ, कतिजनाले मलाई क्वेसन सोध्नुहुन्छ कि त्यही अब हरेक फोटोमा हेर्छु मैले 15-20वटा कमेन्टै त्यही आउँछ कि कहिले आउने सोमा, कहिले ब्याक हुने, कहिले ब्याक हुने। And I'm so grateful होइन, यति थ्याङ्कफुल छु सबैजनाप्रति कि मलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यही कारणले पनि मैले कतिवटा ठाउँमा प्रोजेक्टहरू पनि पाएको छु होइन भन्नुपर्दाखेरि। र कस्तो हुन्छ भने हरेक चिजको एउटा टाइम फेज हुन्छ, अब त्यो सकिसक्यो कि अब त्यसपछि चाहिँ अब सायद कुनै दिन फ्युचरमा नगरिएला भन्ने होइन, गरिन्छ होला, तर अब अहिलेको लागि चाहिँ मैले गर्न सक्दिनँ किनभने मेरो आफ्नो नै एउटा जर्नी छ। त्यसमा एड गर्नु पर्दाखेरि मेरो आफ्नो एउटा स्पिरिचुअल पडकास्ट छ जुनमा मैले एकदमै धेरै अध्ययन पनि गर्नुपर्ने हुन्छ। म आफ्नो समय लिइरहेको छु, प्लस मेरो नयाँ नयाँ अब कामहरू पनि आइरहेको छ। ब्याक गएर सो नै गर्छु भने अहिलेको लागि चाहिँ त्यस्तो कुनै पनि ऊ चाहिँ छैन।
ओके, ल तपाईँलाई त्यो शुभकामना अन्य कामका लागि, तपाईँको पोडकास्ट पनि चाहिँ राम्रो होस् होइन, त्यो अलिक फरक पाउँछु नि त अन्य पोडकास्ट भन्दा।
हजुर हजुर
Thank you so much आजको यो महायज्ञमा आउनुभयो, यो पवित्र ठाउँमा साउनको महिना भनेको थोरै सोध्न मन लाग्यो कि तपाईँ व्रत बस्ने, व्रत पनि अलिक कडा खालको हुने रहेछ नि महिलाहरू, कतिको बस्नुहुन्छ, कस्तो छ?
हजुर हजुर। म चाहिँ एकदमै शिवजी मान्छु होइन, एकदमै बिलिभ गर्छु, तर म त्यस्तो व्रतमा चाहिँ बिलिभ गर्दिनँ होइन। म एकदमै चोखो नितो खानेमा बिलिभ गर्छु। म एकदमै शुद्ध शाकाहारी आनन्दले होइन अनि फ्रेस खानेकुरा खान्छु। तर व्रतै बसेर भोको पेट आफूलाई भोको गरेर शरीरलाई दुःख दिएर चाहिँ म त्यस्तो कार्य चाहिँ गर्दिनँ। प्लस चाहिँ म मजाले बिहान उठेर आफ्नो कार्यहरू सकाएपछि मजाले आनन्दले शाकाहारी खाना खाएर म आफ्नो कार्यमा गर्छु, म ध्यान गर्छु। म त्यतातिर चाहिँ बढी फोकस छु म। एकदमै त्यो व्रत बसेर पानी पनि नखाइकन त्यो वाला चाहिँ ऊ चाहिँ छैन, म त्यो जोनमै छैन। र मलाई अहिलेको यङ जेनेरेसनहरूलाई पनि देखिरहेको हुन्छु नि, उहाँहरूले भन्नुहुन्छ कि भगवान् पूजा गर्नको लागि व्रतै बस्नुपर्ने, टेम्पलै जानुपर्ने, जबरजस्ती बिहान 2 बजे गएर टेम्पलमा बसेर आफू बिहोस भएर हस्पिटलाइज हुनुपर्ने, त्यस्तो केही गर्न जरुरी छैन। आत्माभित्र हो भगवान् हुनुहुन्छ। तपाईँ घरमै बसेर पनि आनन्दले भगवान्लाई सम्झेर तपाईँले पूजा गर्नु भएर मस्त खानुभयो भने त्यो जतिको बेस्ट लाइफ केही पनि हुन्न।
यो श्रीमानको आयु बढ्छ भन्छन् नि यो महिलाहरूले चाहिँ व्रत बसेपछि अथवा पानी नै नखाइकन चाहिँ, त्यो कस्तो लाग्छ तपाईँलाई?
यस्तो सबैजना कति समयको लागि यो धरतीमा आएको छ भनेर कुरा भगवान्ले पहिले माथिदेखि त हामी तोकेर आएको छौँ। कसैले कसैको लागि व्रत बसेर कसैको आयु बढ्छ र कसैको आयु घट्छ, या कसैले कसैलाई सरापेर कसैको आयु घट्छ भन्ने चिज चाहिँ एकदमै गलत हो। तपाईँको आफ्नो कर्म हो, कर्म गर्न हामी आएको, त्यो कर्म हामीले सकाएपछि हामी शरीर छोडेरै जानुपर्छ। त्यही भएर कसैले कसैलाई व्रत बसेर कसैको घट्ने, कसैले कसैलाई सरापेर कसैको हुन्छ नि नराम्रो हुने, that's wrong होइन। आफ्नो चाहिँ आफ्नो आत्मशुद्धि राम्रो गर्नु, अरूको लागि भनेपछि उसको कर्म उसैलाई गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। श्रीमानको आयु राम्रो हुन्छ, श्रीमानलाई अगाडि बढ्नु छ भने श्रीमान स्वयंले भक्तिभाव राखेर आफ्नो श्रीमतीलाई माया गरेर आफ्नो सराउन्डिङ माया गर्नुपर्छ, त्यसपछि मात्र राम्रो हुन्छ। मैले तपाईँको लागि गरिदिएर, तपाईँले मेरो लागि गरिदिएर त्यो कसैको लागि हुँदैन, हामीले हाम्रो लागि मात्रै गर्ने हो।
Okay, thank you so much.
Thank you.
यो यहाँ चाहिँ मैले यस ज्ञान महायज्ञमा मलाई जुन आउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरी प्यारी बहिनी राधिका हमाललाई। विजय कृष्ण मुक्ति महाराज सङ्कल्पकर्ता यहाँहरूलाई प्रणाम सम्मान गर्न चाहन्छु। मैले यो चाहिँ आज लोक भाकामा गाउन चाहन्छु, होइन? यहाँहरूले ताली चाहिँ बजाउनु है, एकदमै राम्रो हुन्छ। राम्रो भए नि नभए नि। म पहिला एउटा कति सुहाएको नाकको माला बाघको छाला बमबहादुर सरलाई समर्पित गर्दै उहाँको सम्मानमा यो गाउन चाहन्छु। त्यसपछि अर्को फेरि एउटा मेरै लोक भाकामा गाउन चाहन्छु है। ल म चाहिँ सुरु गरेँ है। हे कति सुहाएको कति सुहाएको नाकको छाला बाघको माला कति सुहाएको, कति सुहाएको कति सुहाएको नाकको माला बाघको छाला कति सुहाएको, कति सुहाएको कति सुहाएको नाकको माला बाघको छाला कति सुहाएको।
एकदमै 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 धन्यवाद। Thank you so much Radhika दिदी, thank you, thank you Gopi दाई, thank you माया, सबैजनालाई धन्यवाद। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र अगाडिको एक महिना 2 महिना लगभग 52 दिन भन्नुभएको छ, एकदमै ध्यान गरेर पूजापाठ गरेर चोखो गरेर नाचगान गरेर एकअर्काप्रति एकदमै माया र साथको भावना राखेर अगाडि बढ्नुहोला। र बाल सङ्कल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजजीलाई पनि एकदमै thank you भन्न चाहन्छु, सम्झिन पनि चाहन्छु। मैले एक्चुली उहाँलाई खासमा आज भेट्छु होला भनेर मलाई लागिरहेको थियो, मैले भेट्न मौका पाएन। अर्कोचोटि भन्नुभएको छ, म अर्कोचोटि अवश्य पनि आउँछु। यदि मैले अर्कोचोटि आउँदा पनि भेटिनँ भने चाहिँ म उहाँको आश्रममै गएर भए पनि म भेट्छु। र फेरि पनि thank you so much. एकदमै रमाइलोसँग एकदमै भगवानको प्रार्थना गरेर भगवानलाई आफ्नो इच्छा राख्नुहोला, अवश्य पनि तपाईँको इच्छा पुरा हुन्छ। पशुपतिको अगाडि, मूर्तिको अगाडि, मन्दिरको अगाडि छौँ हामीहरू र मलाई लाग्छ मैले पनि आज यहाँबाट केही न केही इच्छा राखेर नै जान्छु र त्यो इच्छा पूर्ण भयो भने चाहिँ म यहाँहरूसँग सेयर गर्छु। धन्यवाद, धन्यवाद गुरुजी, धन्यवाद।
अभिवादन टक्राउन चाहन्छु। र आदरणीय गुरुज्यूको अलिकति सुनिरहेको थिएँ म, समय लिई माफी चाहन्छु। अनि हाम्रो गुरुजी पनि एकदमै अलिकति हेर्दा चाहिँ अलिकति कलाकार कलाकार जस्तो पनि देखिनु हुँदो रहेछ। एकजना हाम्रो एकजना भाइ हुनुहुन्छ आरडी ढुङ्गाना भन्ने, कता कता हजुरको अनुहार पनि त्यता म्याच हुँदो रहेछ कि रमित ढुङ्गानासँग। So it's just fun. मैले रमितलाई तपाईँ फोटो खिचेर पठाएको थिएँ, भाइ मैले के लेखेको थिएँ भने कङ्ग्रेचुलेसन फर न्यू जर्नी लेखेको थिएँ। अनि जवाफमा के आयो भने गुरुजीलाई मेरो नमन, तर दाइले भाइले जहाँ पनि देख्नुहुँदो रहेछ भनेर उहाँबाट रिप्लाई आयो। यो पनि मैले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीको सामने राख्ने। आरडी ढुङ्गाना भनेको चिन्नुहुन्छ तपाईँहरूले, रमित ढुङ्गाना हो मेरो प्यारो भाइ। एनिवे, अब यस कार्यक्रमको आयोजकप्रति अलिकति आभार व्यक्त गर्न चाहन्छु। श्री पशुपति मनोकामना मूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 सङ्कल्पकर्ता विजय श्री कृष्ण मूर्ति महाराजज्यूप्रति नमन। र यस कलाकारका संयोजक हुनुहुन्छ, आदरणीय नै हुनुहुन्छ, प्रिय हुनुहुन्छ, राम्रै हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ममतामय पनि हुनुहुन्छ श्री। अनि मलाई लाग्छ उहाँ कलाकार पनि हो र उहाँको आवाजमा पनि एकदम मिठास छ। राधिका हमालज्यूलाई पनि म नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टिमप्रति म एकदमै आभारी छु। I'm bless, म यहाँ आएँ, उहाँहरूले मलाई सम्झिनु भयो, thank you. यो महिना आफैमा एउटा चाहिँ पवित्र महिना, साउन महिना। म पनि शिवजीको भक्त, हामी सनातन धर्मलाई विश्वास, सनातन धर्मप्रति आस्था राख्ने व्यक्ति म रमेश उप्रेती। धर्म र संस्कृति बिना हाम्रो देशको पहिचान हुँदैन भन्ने एउटा चाहिँ स्लोगन लिएर अगाडि बढ्ने म रमेश उप्रेती। हामी जहाँ रहे तापनि हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो सनातन धर्म र हाम्रो संस्कृति रहेन भने हामी नेपाली नै रहनौँ। यो मेरो स्लोगन हो। तपाईँहरूलाई राम्रो लाग्छ भने प्लिज ताली बजाएर स्वागत गरिदिनु होला। Thank you. अरू केही भन्नु छैन। म आज यहाँ आएँ, खुसी लाग्यो। मलाई त मेरो पुष्कर लामाजी हुनुहुन्छ, उहाँले मलाई बार बार सम्झिनु भयो, मेरो मित्र हुनुहुन्छ, उहाँलाई म प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। My dear friend हुनुहुन्छ उहाँ। मलाई यहाँ धेरै ज्ञान त थिएन, तर यहाँ आएर म एकदम हर्षित भएँ, भावविह्वल पनि भएँ, हर्षित पनि भएँ, किनभने यो महिनामा म यो पावन अवसरमा, यो पुण्य थलोमा मलाई पनि यहाँ पाउँदा म अत्यन्तै हर्षित भएँ र खुसी पनि भएँ र तपाईँहरूको धेरै अनुहारहरू मैले देख्न पाएँ। आभार व्यक्त गर्दछु सम्पूर्ण आयोजक टिम र स्पेसली हाम्रो पुष्कर लामा र हाम्रो एकजना नाम कस्तो बिर्सेँ, गोबी भाइप्रति म फेरि आर्टिस्ट खबर, उहाँले पनि मलाई सम्झिनु भएको थियो। धेरै समय लिइनँ किनभने उहाँ गर्मीमा पनि गुरुज्यूको प्रवचन सुन्नलाई आतुर हुनुहुन्छ। म कलाकार रमेश उप्रेती तर्फबाट सम्पूर्ण पुनः एकचोटि यो कार्यक्रम, यो आयोजक टिम जुन उद्देश्यले यो कार्यक्रम सुरुवात भयो त्यो उद्देश्य पुरा होस्, मेरो मनैदेखि शुभकामना। मैले सुनेको छु कि यो यस कार्यक्रमबाट उठेको जति पनि राहत सङ्कलन छ, जति पनि द्रव्य सङ्कलन हुन्छ, त्यसबाट चाहिँ आश्रमहरू, सुने अनुसार है मैले होइन, त्यही आश्रम निर्माणको लागि प्रयास गरिँदैछ। काठमाडौँ भक्तपुर कहाँ कहाँ हो मैले त्यही सुने, मलाई धेरै जानकारी छैन। तर जुनसुकै उद्देश्यले पनि यो कार्यक्रम गरिएको छ त्यो उद्देश्य श्री पशुपतिनाथले पुरा गरिदिउन्। म रमेश तर्फबाट शुभकामना भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय नेपाल, जय पशुपतिनाथले सबैको कल्याण गरून्। धन्यवाद। जय शिव, ओम साई राम, ओम साई राम, जय शम्भु।